गराउन सक्ने जाँगर छैन, घर खाएर बस्नु। घर खाने जाँगर छैन, कहिले यता, कहिले यता, कहिले यता उता। त्रिशुलीमा बस्नु, त्रिशुलीमा बस्नु।
गर्मी भएर हावा लगाइदिनु भने आरामले ढलो त नि त। डिजाइनहरू एकदम राम्रो हुन्छ। पहिला छोरीको लागि पनि उहाँले आफै डिजाइन गरेर ल्याइसकेको थियो सामान, होइन साथीहरू? अनि यो अब बुहारीको लागि अरे, उहाँको बुहारीको लागि यति राम्रो डिजाइन गरिसकेको छ। यो चाहिँ हाम्रो अब युके जाँदैछ साथीहरू। ल आमामामा, गुड मर्निङ साथीहरू, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अनि आज चाहिँ बिहानको 7 बजिसक्यो साथीहरू। सो मैले चाहिँ चिया बनाएर रेडी गरिराखेको थिएँ, पिउनु पऱ्यो भनेको पानी आएछ है। अनि तलबाट ओसार्नुपर्ने पानी, त्यही भएर पानी हतार हतार ओसारिकन अब खानापिना बनाएर बाबु र भेनालाई चाहिँ पठाइहाल्नु पर्ने छ खुवाइवरी। बाबु स्कुल, भेना दोकान, अनि म चाहिँ घरको काम सकेर मात्रै निस्किन्छु होइन। चिया खानु नै पाइनँ, सेलाइसकेछ भाइ। म चिया खाँदैछु ओर्दैछु, यहाँ पछाडि ढुक्कै छ हो। राम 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 राम, उसलाई केही छैन, मतलबै छैन। यहाँ हेर्नुहोस्, यस्तो ढुक्कैको ढुक्कैको खैरे कहाँ पाउनुहुन्छ साथीहरू? हेर्नुहोस्, उसलाई बिन्दास छ, लाज छैन, सरम छैन होइन। यहाँ अगाडि बसेर जसले मासु भात खास उठिस् तर्साइस् पनि मामुलाई होइन, ढक्कल्दै हिँड्छ त। तेरीमा फटा, अब त्यहाँनिर गएर लड्छ ऊ। मैले तेरो कुरा काटेँ भनेर लाज लाग्यो। यहाँनिर बसेर साथीहरू जसुकैले मासु भात जे खाओस् उसलाई मतलब छैन, बिन्दास सुतिदिइरहेको छ हो। सक्यो साथीहरू चिया पनि, चिसो चिया के एकैछिनमा खाइसकिहालिन्छ। अब भात पनि छिटो छिटो पकाउनु पर्ने छ। अब साथीहरू म चाहिँ एकैचोटि नुहाएर फ्रेस भएर मात्रै भेट्छु ल हजुरहरूसँग। यो चाहिँ मेरो सेकेन्ड लट चिया हो साथीहरू होइन, किनकि अघि चिसो भइगयो अनि खानै मन लागेन क्या। सम्झनाको यो मेरो है। तातो तातो चिया खानुको मजा पो अर्को हो त हौ होइन साथीहरू? ओ गरमा गरम चाय। सम्झना आऊ नानी चिया खानु। ल तेस साथीहरू, तेस खाम खाऊ खाम खाम साथीहरू भन न।
खाम साथीहरू चिया। आम्मा दाजुले त एकै गुटकीमा।
म त हालेको थिइनँ।
मेरो छोरा टोइलेटमै बसिरहेछ।
बसिराख्नुहोस् न अनि। अब दाल भात पाकिहाल्यो, सब्जी पाकिहाल्यो, भात खुवाऊ लैजाऊ न स्कुल, एकैचोटि पुऱ्याइदेऊ। सम्झनाको यहाँ काम गर्दा गर्दा ढिलो हुन्छ साथीहरू, अनि उसको छोरालाई यहीँ खाना बनाइदिएको नि। आखिरमा मेरो छोरा पनि खाएरै जान्छ खाना, बाँकी राखेको हुन्छ नि, कति खान्छ सानो बच्चाले, यति त खान्छ अनि खुवाएर लैजाऊ है भनेको। भात त घरमै छ हौ दिदी भन्छ, दाल मात्रै दिनु अरे।
अब भात त घरमै छ अनि दाल खान्छ।
अब चाहिँ साथीहरू बाबु र बाबुको पापा चाहिँ खाना खाएर गइसकेछ। अब जोगु र मेरो पालो छ। सुरुमा म जोगुलाई खाना खुवाउँछु है। कामै छैन है, पर जा खैरे पनि, त पनि पर जा न पर, किन आएको यहाँ? यो पनि न्यु खोज्दै आउँछ त यहाँ। अनि अहिले जोगीलाई टोक्यो भने फेरि आफै रुन्छस् त। जा यता आइज, यता आइज, यता जा। मान्दै छैन, नगर। तेरो खैरेलाई पनि दिन्छु। खैरे त दालमा पनि खाँदैन अन्त, जोगु चिचिमा पनि खाँदैन, जोगु चिचिमा पनि खाँदैन, खैरे दालमा पनि खाँदैन, के गर्नु? अनि फाल्टो फाल्टै खुवाइदिनु परेन मैले, होइन? ल खाऊ, छिटो खाऊ। दाल मात्रै चाटेर हुन्छ जोगु? अँ, माम पनि खानुपर्छ नि त ल। अँ, म त मिठो पाराले खान्छु नि साथीहरू। साग साग हो, यसले फालेको हेरौँ न। म त साग खाइदिन्छु भन। म चाहिँ चण्डाल छु हजुरहरूलाई के थाहा, दाल मात्रै खाँदैछु। छिटो मामा मामा गर, दाल मात्रै पो खाने रहेछ, कसरी खुवाइदिनु हौ, लिटो न लिटो छ नि। खाऊ खाऊ छिटो खाऊ, भात चाहिँ निकाली पठाउनु छ। साग। भेजिटेरियन हो नि त साथीहरू यो। जस्तो साग साग खाँदैछ उसले, साग र दाल। जोगु खाइ हातै चुडाउला जसरी खान्छस् त हौ भाइ। हो फालो, अब नखाने रहेछ साँच्चै। ल ल भयो अब त ल ल दही खानु ल, एकछिन म आफै खुवाउँछु, आफै खाएर चाहिँ फोहोर पार्नुको लागि। ओ पोखियो। अर्को हात होइन, एउटा मात्रै। उसले दही कति मन पराउँछ साथीहरू, तर अलिक गुलियो गुलियो हुनुपर्छ। खै रे, त पनि दही खाने? दही देख्दाखेरि मलाई जहिले एउटा कुरा याद आउँछ क्या साथीहरू। हाम्रो अब मेरो माइती त राई होइन, अनि दसैँमा टिका लाउनु गयौँ, अब सेतो टिका लगाइदिइसिन्छ नि त घरमा त, माइतीमा त यस्तो दही चामल मुछेरी। अनि मेरो बाबु सानो थियो कि, अनि के भन्छ, मामु मामु मलाई त दही र माम पो टिका लगाइदिइस्यो आमाले, म यो नलाउने, मलाई रातो हाम्रो घरको जस्तो रातो चाहिन्छ भनेर न्यु खोजेर दही र माम टाँसिदिइस्यो निधारमा भन्दै मेरो बाबु अहिले पनि कुरा गर्दाखेरि हाँस्छ आफू चाहिँ। अहिले चाहिँ ठुलो भयो नि त, अब हो कुरा बुझ्छ। खोइ नाना बोकालौँ। पुस्नुपर्छ। खै यसो गर, पानी नभएको बेलामा कति साह्रो फोहोर पनि गर्नु जानेको। सो फाइनली साथीहरू म चाहिँ दोकान झर्दैछु। यहाँ बाबु र मेरो ड्रेस अस्तिदेखि किनेर राखेको, सिलाउनु चाहिँ पाएको थिइनँ। घाम कति साह्रो छ। यहाँ अटो पर्खिराखेको छु म। अब लाग्यो साथीहरू स्वर्णगृह। भेना हुनुहुँदो रहेछ आज। भेना हेलो भनिदिनुहोस् त मेरो भ्लगमा।
हेलो भाइ।
आज हामी साली भेना मात्रै छौँ अटोमा।
अटोमा जाँदैछौँ है।
साली उडायो है भेनाले। होइन भेना? दिदी तपाईँ घरमा ढुक्क बस्नुहोस् है।
ल आउनुहोस्।
आमा पनि आउनुभयो ल। यता बिस्तारै आउनुहोस् आमा, म निकालिदिन्छु ल। दाजु म यहीँ घाममा बसिराख्नु भएको रहेछ। यहाँ छाता बनाइदिने बेला भयो नि आमा बस्नेहरूलाई। ओह गर्मी आइपुग्यो होइन? ए ल लिनुहोस्, thank you. स्वर्णगृह त आइपुग्यो साथीहरू। आमा सर नमस्कार नमस्कार नमस्कार।
खै ल्याउनु त पूर्वाञ्चलबाट ल्याएको आएको गिफ्ट हामीलाई। म त साथीहरू यहाँ स्वर्णगृह आएको मात्रै के थिएँ, आउने बित्तिकै गिफ्ट ढ्याक्क देख्दाखेरि कस्तो हुन्छ होला मन, मेरो मुटु ढक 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 भयो होइन। यो चाहिँ साथीहरू हाम्रो पूर्वाञ्चल क्याफे इटरीबाट आएको हो, आइतबारेबाट बेकरीको सामानहरू मलाई चाहिँ एकदमै मनपर्छ। सो यो चाहिँ मेरो बाबुलाई पठाइदिइसक्यो पक्कै पनि पूजा मामुले। बाबुलाई चाहिँ अति माया गर्छिन्छ, मलाई चाहिँ माया गर्छिन्न पूजा मामु। लखेस है त, मैले जानेको चाहिँ यो सबै हाम्रो पूर्वाञ्चल बेकरीको आइटमहरू साथीहरू, खाँदाखेरि बहुत टेस्टी पनि हुन्छ है। मेरो बाबुले चाहिँ अति मन पराउनुहुन्छ अनि म पनि मनपर्छ, तर म अलिकति सुगर पेसेन्ट भएकोले गरेर। ऊ कस्तो केक त कस्तो नरम है। यहाँ चाहिँ आइटम आइटमको खानेकुराहरू छ साथीहरू होइन, यो बेकरीको सामानहरू, अनि जुन चाहिँ खाँदाखेरि पनि एकदम फ्रेस फ्रेस हजुरहरूलाई एकदम मिठो हुन्छ है। हजुरहरूले पनि एकचोटि पूर्वाञ्चल क्याफे इटरीबाट चाहिँ ल्याएर होइन टक्कसँगले खान सक्नुहुन्छ साथीहरू। यो बेकरीको आइटमहरू एकदम राम्रो राम्रो हुन्छ। आमामामा, कति साह्रो ल्याइदिनु भएको, कति धेरै, कति धेरै, कति धेरै, कति धेरै। यहाँ हेर्नुहोस्, यहाँ कति धेरै, कति धेरै पूजा मामु, कति धेरै। सरको लागि पक्कै पनि पठाइदिन्छ र सधैँ राखिसकेको छ। र यहाँ राखिदिन्छ त, उसले नै भरे खोलोस्।
खाजा उयो गरिरहेको।
अब चाहिँ साथीहरू स्वर्णगृहमा आइसकेपछि मैले हजुरहरूलाई सामान नदेखाइ त बस्न सक्दिनँ होइन। सो साथीहरू मैले हजुरहरूलाई लिएर आएको छु बारानीमा यो सिक्री है। यो सिक्रीको मोटाइ चाहिँ एकदमै ठुलो देखिन्छ, हजुरहरूले हेर्न सकिन्छ होइन। यो चाहिँ हाम्रो बारानी 22 क्यारेटको सिक्री हो साथीहरू, हजुरहरूले हेर्न सकिन्छ, एकदमै ठुलो देखिन्छ। यो चाहिँ साथीहरू हाम्रो बारानी 22 क्यारेटको सिक्री हो, हजुरहरूले हेर्नुभयो होला कतिको मोटो छ भनेर, एकदमै ठुलो देखिन्छ है। यो सिक्री चाहिँ हाम्रो बारानी 22 क्यारेट है, त्यस्तै रहेको छ साथी। यो सामानहरू चाहिँ कता जाने हौ?
यो सामान चाहिँ युके जाने।
युके? देखाउनु त कुन कुन कति कति तोलाको हजुरले विवरण दिन्छ त।
यो चुरा, लेडिज चुरा, बुङ्गे चुरा, 2 तोलाको जोडी।
2 तोलाको जोडी।
यो चाहिँ बाघमुखे।
बाघमुखे कति हो?
बाघमुखे चुरा भन्छ। यो चाहिँ हाम्रो वीरेन्द्र सरकारले लगाएको पहिले। सर्लक्क त्यस्तै बनेको छ। यो चाहिँ 1 तोलाको। यो चाहिँ छाता औँठी। यो चाहिँ आधी तोलाको।
आधी तोलाको।
यो चाहिँ सिक्री। यो पनि 2 तोलाको। एकदम दह्रो छ, यो झुन्डेर पिङ खेल्दा पनि हुन्छ।
झुन्डेर पिङ खेल्नै चाहिँ हुँदैन होला है?
हुन्छ, खेल्दा हुन्छ। यो चाहिँ चाँदीको इयररिङ, यो चाहिँ एराउन्ड 1.5 तोलाको छ।
1.5 तोला।
यो सिक्री।
यो सबै साथीहरू यो सामान चाहिँ हाम्रो युके जाँदैछ होइन त। त्यस्तै अब रहेको छ साथीहरूको नेक्लेस होइन साथीहरू। यो पनि हाम्रो बाहिर जाँदैछ साथीहरू। यो नेक्लेस पनि यो चाहिँ हाम्रो 3 तोलामा, ठ्याक्कै 3 तोलामा रेडी भएको नेक्लेस हो। यति राम्रो छ, यति पर्फेक्ट छ हेर्नुहोस् साथीहरू होइन। यसको डिजाइनहरू पनि यति राम्रो छ। यो चाहिँ हाम्रो उहाँ म्यामले नै ल्याइसकेको होला हो डिजाइन पनि। उहाँको डिजाइनहरू एकदम राम्रो हुन्छ। पहिला छोरीको लागि पनि उहाँले आफै डिजाइन गरेर ल्याइसकेको थियो सामान होइन साथीहरू। अनि यो अब बुहारीको लागि अरे, उहाँको बुहारीको लागि यति राम्रो डिजाइन गरिसकेको छ बुहारीको लागि पनि। नमस्कार, नमस्कार, नमस्कार।
बहिनीहरू नयाँ नयाँ छन् नि।
नयाँ नयाँ गयो म्याम। अब एकजना अमेरिका, एउटा कता पो दुबई। हजुर, एउटाको डिबी पऱ्यो।
यो 1 तोलाको।
कतिको? सुनेन।
1 तोलाको।
ए अँ, यो त 1 तोलाको। अनि
कसरी बोल्नै आउँदैन। यो 2 तोलाको ल, यो 2 तोलाको हो।
2 तोलाको।
दह्रो छ, एकदम दह्रो, बलियो छैन। यहाँ झुन्डेर पिङ खेल्दा पनि हुन्छ।
ए हो, ए ल, अँ जान्ने भएछ है अब।
यो रिङ, यो चाहिँ आधी तोलाको छाता रिङ।
छाता रिङ।
2 तोला।
जोडीको 2 तोला। यो बुङ्गे
एउटा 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 चाहिँ 1 तोला, अर्को 1 तोला।
एक एक तोलाको रहेछ साथीहरू। हाम्रो यो सामानहरू लिनु चाहिँ यहाँनिर हाम्रो म्याम। हेलो म्याम, हेलो, नमस्कार। यो चाहिँ यो सामानहरू त बाहिर जान्छ नि म्याम? हजुरको कसको पो?
दिदीको अनि बहिनी लिन आउनुभएको छ।
हुन्छ।
हाम्रो रेगुलर कस्टमर हुनुहुन्छ उहाँ पनि, अनि दिदी पनि हुनुहुन्छ। यो सामानहरू चाहिँ तर हाम्रो बाहिर जानुको लागि प्याकिङ भइसक्यो साथीहरू।
म्यामले भन्नुभएको थियो कि म्यामले नै रिकमेन्ड गर्नुभएको थियो कि यहाँनिर?
अनि उहाँ म्यामले चाहिँ डेलिभर
अस्ति?
हजुर, दिदीलाई।
रिसिभ गर्न आउनुभएको छ।
ए अँ, दिदीले चाहिँ भने मलाई।
ए, दिदीले चाहिँ तपाईँ
दिदीबाट चाहिँ।
ए
अनि दिदीले अर्डर दिनुभएको थाहा थियो कि थाहा छैन तपाईँलाई?
अँ, थाहा छ, पहिला धरान हुँदा पनि गरिराख्नुहुन्थ्यो यहीँ।
ए,
हजुर पनि यहीँ बसिनुहुन्छ म्याम? अनि के छ यो हजुरहरू?
म लिम्बू।
लिम्बू कति राम्रो हौ। म राई।
मैले नि त बिहेको सेटहरू सबै यहीँबाट बनाएको।
कसको?
बिहेको सेटहरू सबै यहीँबाट बनाएको।
बिहाको सेटहरू यहीँबाट बनाउनु भएको?
ए हो, हजुरको
एकैचोटि चाहिँ गरिनँ मैले, स्टेप स्टेप गरेँ।
हजुर।
बिहे भइसकेको? ए होइन, म बिहे भएकै छैन होला भनेर सोच्दै थिएँ नि त। केही छैन, ठिकै छ। हाम्रो यहीँबाट सामानहरू लानुभएको अरे म्यामले। अब ठिकै छ नि त, अब बेबीहरूको लागि पनि होइन, छेवार पास्नी होइन, भात खुलाइमा सम्झिनु होला हामीलाई। सर चाहिँ कहाँ हुनुहुन्छ?
उता बाहिर हुनुहुन्छ।
ए बाहिर कुन ठाउँ?
हङकङ।
ए हङकङ। हजुर पनि जाने होला नि त अब।
म्याम पढ्दै हुनुहुन्छ।
ए पढ्दै हुनुहुन्छ? मैले ल ल, हामीलाई छोडेर जानु पो हुने रहेछ त। केही छैन, हामी हङकङसम्म पनि पुऱ्याइदिन्छौँ नि त।
अर्डर गरेर।
अँ हजुर, प्रायः हाम्रो युट्युबबाट धेरै जोडिनुहुन्छ कि। यो पनि खोलौँ। अँ हामी म्यामको सामानहरू चेक गरेर अब यो चाहिँ हाम्रो अब युके जाँदैछ साथीहरू। ल कफी बनाउनु नानी म्यामहरूलाई।
होइन, म अहिले भर्खरै बाहिर।
ए हुन्छ म्याम, ल राम्रोसँग जानुहोस्, ल बाई बाई।
Bye bye.
अब साथीहरू बाबु चाहिँ भर्खर आइसकेको छ।
हेलो हजुर, नमस्ते। म चाहिँ बाबु पराजुली अनि दर्शन।
उहाँ चुरा रहेछ।
म चाहिँ अहिले स्कुल सकेर भर्खर आएको छु र भर्खर डायलगहरू सिकेर अब त एक्टिङ गर्न आँटेको।
बाबुको चाहिँ आज साथीहरू होइन, श्याम राणाको गीतहरू मलाई बड मनपर्छ, त्यही भएर चाहिँ
म ससुराबा, मामु बुहारी,
म बुहारी अनि छोरा चाहिँ यता
बहिनी, त्यो बुङ्गे चुरा मात्रै रहेछ
जुम्लेदारी।
ससुरा बालाई म रेडी गरिदिँदैछु क्या।
तपाईँलाई?
बरुभन्दा पापालाई चाहिँ ससुराबा चाहिन्छ।
हजुर। ए, छोर्लाङ्गे चुरा भन्नुभएको? लिम्बूहरूले लाउनु ए।
ल म त
हेर्नु त अलिकति जुन अलिक भएन नि।
मेरो आँखा अलिक कम कमै देख्छ कि। कुन चाहिँ त्यो त होइन, कसरी सानो देख्यो हौ?
साँच्चीकै तिम्रो राम्रो स्किन रहेछ त।
अनि मेरो साथीको घरको पनि सबैको छ।
भयो
उस्ता उस्तै भयो, यो ठुलो बुझ्ने सानो त भएको छैन नि।
खै यता रहेछ त्यो लिपस्टिक हो कि पानी हो?
ल जाऊ, अब बाजे ठ्याक्कै देख्यो, लु जाऊ।
के
मेरो ससुरा बा ठ्याक्कै देख्यो, जाऊ।
केचप त दोस्रो
साथै
म चाहिँ साथीहरू कति बेलादेखि भिडियो सुटिङको लागि रेडी भएर बसेको, बाबु पनि नै रेडी भइराखिसकेको छ।
98 26 26 98 26 36 32 41।
अलिकति व्यस्तताको कारणले गरेर हाम्रो भिडियो सुट भइराखेको छैन। नआत्तिनुहोस्, आरामले आउँछ है।
बाबाको फोन आएको
खै के टप के भन्छ यसलाई?
उयो मुन्द्री यस्तो मेरो यस्तो
मुन्दिन।
अस्ति लिम्बू बाजे देखिराख्नु भएको थियो, आज बाहुन
अहिले बाहुन बाजे।
मेरो यस्तो तर कुण्डले भन्छ नि त, कुण्डले यसमा।
बाजे। सबैको फेस मिल्ने मेरै छोरा रहेछ।
हजुर
तर मेरो जस्तो हो कि यसरी जाने र डिजाइनमा अलिकति फ्ल्याटमा यस्तो लाग्यो मलाई, यसरी
सबैको जस्तो फेस मिल्ने चाहिँ मेरै छोराको फेस रहेछ।
हजुर, अब साकेला
चारपाटे भएर भएको हो त।
यो पैसा यो अहिले छैन,
नाच्ने होइन?
अँ साकेला त सिक्नु जानुपर्छ है तिमी।
यसलाई चाहिँ कटिङ गरेर यसो कटिङ गर्दैन त्यस्तो सानो।
कता दादाको साथीसँग?
अब कहाँ हुन्छ म हेरिदिन्छु क्लास। वा हेर्नुहोस् साथीहरू, रातिको हाम्रो भ्यू।
Wow, very dangerous.
ओ यो यो चाहिँ हाम्रो रातिको भ्यू हो साथीहरू होइन, हाम्रो सधैँ कुद्ने ठाउँ हो यो चाहिँ।
So elegant, so beautiful, just looking like
धेरै राम्रो देखिन्छ नि, हेर्नुहोस् न धरान भ्यू पोइन्ट होइन, भ्यू पोइन्ट होइन, भ्यू पोइन्ट त माथि छ, तर म यसलाई भ्यू पोइन्टै भन्छु।
नाचिसक्यो। अनि
कति राम्रो देखेको हाम्रो धरान।
खोइ जोगु? जोगु कता गयो पापा? जोगु कता गयो? हँ? जोगु कता गयो? खोइ जोगु? खोइ जोगु? ला, जोगु खोइ? ला, खोइ पापा जोगु? म जोगु खोइ? हँ? म त देख्दिनँ त जोगु खोइ पापा? जोगु खोइ? ला, म देख्दिनँ नि जोगु, जोगु खोइ? पापा जोगु खोइ? म त देख्दिनँ त ला। खोइ जोगु? यता पनि छैन, यता पनि छैन। कहाँ गयो जोगु? हँ? ला, जोगु खोइ? जोगु खोइ? थिएन र नुहाइदिन। नाना लगा। नाना खोइ जोगुको? हँ? लगा। तँ नखोलिकन लगा। लु, बटम खोलिएर लगाएको हेर्नु न त्यसले।
गर्मी होला छोड्नु।
त्यो नाना खोइ? नाना खोइ? कता लुकेको छ तँ? कता लुको? हँ? कता लुको तँ?
छैन गयो।
कता गयो जोगु? तैँले चकचक गर्छेस्? हँ? किन चकचक गर्छेस्? हँ? किन चकचक गर्छेस्? हँ? नाना खोइ तेरो नाना? नाना खोइ? ए, त्यहाँ छ, ले। यहाँ ले। लगा। नाना लगा। नाना लगा। नाना कहाँ छ भन्दा उसको बुझ्छ नि, ल्याएर आउँछ। नाना लगा। लगाएको हेर्नु न। यहाँ ले, यहाँ, यहाँ आइज, यहाँ। नाना लिएर आइज यहाँ। छिटो। यहाँ आइज। आमै, नाना लगाऊ, लगाऊ। अम्मै, अन्न खुट्टामा आउँछ फेरि। लु, यहाँ, यहाँ पक्रिदिनु न यसलाई। यहाँ खेलिरहेको छ ऊ। माथि फ्यानमा पर्छ, फ्यान चाहिँ मार्दैन।
पर्दैन।
अबुई, अबुई, हेर न। आम्मामा, उसलाई त लुच्किँदैछ कि, अनि क्या मजा लाग्दैछ। ला। छोड्दिनँ अब, त्यहीँ खेलिरहेको छ। नाना ल्याऊ। पर्दाको झारेर उसले हेर्न न। फेरि गर्न। त्यसले पनि फुक्दैछ। फेरि गर्दैन। यसलाई त कति कुरा थाहा भइराखेको हुँदो रहेछ नि।
सबै बुझ्छ सबै।
कानमा लगेर गयो नि।
बुबु, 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 बुबु।
गर्मी भएर हावा लगाइदिनु भने। आरामले ढलो त नि त। उसले पनि फुक्दैछ त्यहाँबाट। यसलाई निन्द्रा लाग्दैन है साथीहरू, आफूलाई निन्द्रा लागिसक्यो। हातखुट्टा मुख धुनु पर्ने, बुबु खुवाउनु पर्ने। खोइ यो त खेलेको खेलेकै छ। अन्त दिनभरि आफू बिजी हुन्छ, अनि योसँग टाइमै दिन पाइँदैन। अनि बेलुका आएपछि यो मरिहत्ते गर्छ। ल बुबु खाना।
होला हौ। छैन, सेलाएको छ। बसेर खान, आरामले बसेर खाऊ। लु यहाँ बसी गर, बसी गर, बसेर खान। सजिलो पाराले त खानु हुँदैन यो बाँदरहरूलाई त के भएको हौ? लु खाऊ।
पकाउँछ होला।
यो पक्रिन्छ नि। भोक त यत्रो लागेको रहेछ नि, सासै नभेटिकन खान्छस् त। अब म छुच्छु साथीहरू, हजुरहरू पनि सुत्नुहोस्। डकार पनि गर्छ। ओइ।
झन्डै।
अनि यत्रो पनि उठाउँछ त।
अब बल कत्रो छ यसको?
यसलाई फेरि यत्रो कुटाइले के हुँदैन। अब साथीहरू यसो गरेर यसरी। अब साथीहरू tata bye bye good night. हजुरहरू पनि राम्रो सुत्नुहोस्। भोलि फेरि हामी अर्को नयाँ ब्लगको साथमा उपस्थित हुनेछौँ। त्यति बेलासम्मलाई हामीलाई पनि बिदा दिनुहोस् साथीहरू।